मोहम्मद डे को अवसरमा वीरगञ्जमा निकालिएको मुस्लिम समुदायले निकालेको र्याली मोहम्मद डे वीरगञ्जको घण्टाघरबाट मोहम्मद डे हो। तपाईहरुलाई चाहिँ एउटा झलक वीरगञ्जको घण्टाघर है। मोहम्मद डे को अवसरमा सद्भाव र्याली भनौँ न, शान्तिपूर्ण तरिकाले मुस्लिम समुदायले मनाइने मोहम्मद डे, मोहम्मदको जन्मदिन भनेर चाहिँ विशेष रूपमा भइरहेछ। नेपाली मुसलमानहरू ढाका टोपीमा ढल्किनु भएछ। गाडीलाई चाहिँ सजावट गरेको छ। प्रहरीको बाक्लो उपस्थिति देखिन्छ यहाँ, सुरक्षा मजबुत अवस्थामा देखिन्छ। अनि घण्टाघर, वीरगञ्जको घण्टाघर, ल वीरगञ्जको घण्टाघरमा रहे मोहम्मद डे को अवसरमा हैन, हामी पनि सरिक भइरहेको अवस्था हो। आउनुहोस्, हेर्नुहोस्, लालबाबु मिया हुनुहुन्छ, उहाँको आज मोहम्मद डे हो। उहाँलाई विशेष रूपमा चाडबाडको शुभकामना दिउँ। ह्याप्पी मोहम्मद डे। मोहम्मद डे। यो चाहिँ चारैतर्फबाट भेला भएर यहाँ चाहिँ भिड क्रिएट गरेर चारैतर्फबाट भेला भएर चाहिँ अगाडि बढ्ने काम मोहम्मद डे वीरगञ्जमा। म अगाडि बढ्दैछु। एसपी साहब आफै विशेष सक्रियतामा आफै खटिरहनु भएको छ होइन। पर्सा जिल्लाका एसपी साहब कुमुद ढुङ्गेल आफै चाहिँ फिल्डमा खटिरहनु भएको छ। विभिन्न सुरक्षा गरेर होइन, उत्कृष्ट ढङ्गको सुरक्षा व्यवस्था अपनाइएको छ। एसपी साहब आफै प्रहरी आफै खटिनु भएछ। एसपी साहब आफै चाहिँ फिल्डमा उत्रिनु भएछ। यो मोहम्मद डे को शुभकामना आदान प्रदान पनि भइरहेछ। विशेष सक्रियता प्रहरीले सुरक्षा एकदमै चुस्त बनाएको अवस्था देखिन्छ। मान्छेहरूको व्यापक सहभागिता रहेको देखिन्छ हैन। नेपालको झन्डा र मुस्लिमको झन्डा मिश्रित रूपमा रहेको देखिन्छ। अगाडि चाहिँ यस्तो सौहार्द नेपालको अगाडि गौमाईको मन्दिर छ भने यता मुस्लिम समुदायको सौहार्दपूर्ण वातावरणमा मोहम्मद डे को उल्लासपूर्ण रूपमा मनाइरहेको अवस्था छ।
Happy birthday, happy birthday. उल्लेख्य मात्रामा मुस्लिम समुदायका भक्तजनहरूको सहभागिता देखिन्छ हैन मोहम्मद डे को अवसरमा। मोहम्मद डे को अवसरमा मुस्लिम समुदाय, नेपाली मुस्लिम समुदायद्वारा मनाइने मोहम्मद डे। मोहम्मद डे। I love Nepal. ठिक छ, चिन्यो कि चिनेन? मुस्लिम समुदायको मोहम्मद डेमा वीरगञ्जको घण्टाघरबाट तपाईहरुलाई देखाइरहेको छु। वीरगञ्ज